हेलो फ्रेन्ड्स, आज कुरा गरौँ कफी can investing भन्ने किताबको बारेमा। यस किताबको चर्चा गर्नु अघि हजुरहरूले कफी can investing भनेको के हो भन्ने कुरा पहिला जान्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई यो कफी can investing भनेको के हो भन्ने थाहा छैन भने हजुरहरूले यो भिडियो माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। सिम्पल भाषामा भन्नुपर्दा कफी can investment भनेको कुनै फन्डामेन्टली स्ट्रङ कम्पनीको सेयर किनेर लामो समयसम्म होल्ड गर्नु हो, यानि buy and hold strategy or buy and forget strategy। यदि कसैले आजभन्दा 35 वर्ष अगाडि नबिल ब्याङ्कको सेयरमा 10,000 रुपियाँ लगानी गरेको थियो भने त्यो 10,000 रुपियाँ अहिले बढेर 1 करोडभन्दा बढी हुनेवाला थियो। त्यसै गरी यदि कोही व्यक्तिले आजभन्दा 25-30 वर्ष अगाडि 10,000 रुपियाँ नेकन एयरको सेयरमा लगानी गरेको भए त्यो 10,000 रुपियाँ अहिले घटेर 0 रुपियाँ भइसक्थ्यो, किनभने नेकन एयर अहिले डुबिसक्यो। त्यसैले जस्तो पाए त्यस्तो कम्पनीको सेयर किनेर लङ टर्ममा फाइदा हुन्छ भन्ने जरुरी छैन। अब प्रश्न आउँछ, कस्तो कम्पनीमा इन्भेस्ट गर्दा लङ टर्ममा फाइदा हुन्छ त? यसको उत्तर सौरभ मुखर्जीले आफ्नो किताब कफी can इन्भेस्टिङमा दिएका छन्। अब यस किताबको बारेमा ढिलो नगरी चर्चा गरौँ। यस किताबमा कम्पनीहरूलाई दुई प्रकारमा डिभाइड गरेको छ। पहिलो प्रकार हो फाइनेन्सियल कम्पनी र दोस्रो प्रकार हो नन फाइनेन्सियल कम्पनी। पहिला कुरा गरौँ फाइनेन्सियल कम्पनीको बारेमा। फाइनेन्सियल कम्पनीको कुरा गर्नु अघि पहिला प्रश्न उठ्छ कि कस्तो कम्पनीलाई फाइनेन्सियल कम्पनी भन्ने त? फाइनेन्सियल कम्पनी भनेको त्यस्तो कम्पनी हो जसले कस्टमरहरूसँग डिपोजिटको रूपमा पैसा कलेक्ट गर्छन् र त्यो पैसालाई अरू व्यक्तिलाई लोनको रूपमा दिन्छन्। यसको सबभन्दा बेस्ट एक्जाम्पल हो ब्याङ्क। अब प्रश्न आउँछ, कस्तो फाइनेन्सियल कम्पनीको सेयर किनेर लङ टर्ममा फाइदा हुन्छ त? यसको उत्तर यस किताबका लेखकले भनेका छन् कि त्यस्तो फाइनेन्सियल कम्पनीको सेयर किन्नुपर्छ जसले यो तीनवटा रिक्वायरमेन्ट फलो गर्छ। अब यो तीनवटा रिक्वायरमेन्टको बारेमा चर्चा गरौँ। पहिलो रिक्वायरमेन्ट हो मार्केट क्याप 100 करोड या 1 अर्ब भन्दा बढी हुनु पर्यो। अब प्रश्न आउँछ, मार्केट क्याप भनेको के हो त? मानौ कुनै एबिसी भन्ने कम्पनी छ, त्यो कम्पनीको एउटा सेयरको प्राइस 1000 रुपियाँ छ। मानौ त्यो कम्पनीको 10वटा सेयर छ भनेपछि त्यो कम्पनीलाई पुरै किन्नु छ भने हामीले कतिवटा सेयर किन्नु पर्यो त? त्यो कम्पनी पुरै किन्नु छ भने हामीले अभियसली 10वटा सेयर किन्नु पर्यो। सो 10वटा सेयरको लागि हामीले कति तिर्नु पर्यो त? एउटा सेयरको लागि 1000 भनेपछि 10वटा सेयरको लागि 1000 इन्टु 10 यानि 10,000। त्यसैले यो कम्पनीको मार्केट क्याप भयो 10,000। सो मार्केट क्यापलाई म्याथमेटिकली भन्नुपर्दा market cap is equals to price of one share into total number of share। So simple भाषामा भन्नुपर्दा कुनै कम्पनीलाई पुरा किन्दा हामीलाई जति पैसा पर्छ त्यसलाई हामी मार्केट क्याप भन्छौँ। सो सिम्पल भाषामा भन्नुपर्दा कुनै कम्पनीलाई पुरा किन्दा हामीलाई जति पैसा पर्छ त्यस पैसालाई हामी मार्केट क्याप भन्छौँ। अब कुरा गरौँ दोस्रो रिक्वायरमेन्टको, त्यो हो फाइनेन्सियल कम्पनीको रिटर्न अन इक्विटी 15% भन्दा बढी हुनुपर्दछ। अब प्रश्न आउँछ, रिटर्न अन इक्विटी भनेको के हो त? रिटर्न अन इक्विटी भनेको कम्पनीले आफ्नो सेयर होल्डरको पैसा यानि आफ्नो इक्विटीबाट सबै खर्च कताएर कति प्रफिट कमायो त, त्यसैलाई नै रिटर्न अन इक्विटी भनिन्छ। मानौ तपाईँले र मैले मिलेर एउटा कम्पनी खोल्यौँ, तपाईँले 50 रुपियाँ हाल्नुभयो र मैले 50 रुपियाँ हालेँ, यानि हाम्रो कम्पनीको टोटल इक्विटी भयो 100 रुपियाँ। मानौ यो वर्ष कम्पनीले 20 रुपियाँ कमायो भनेपछि हाम्रो कम्पनीको रिटर्न अन इक्विटी कति भयो त? रिटर्न अन इक्विटी भयो हाम्रो कम्पनीको net profit divide by total equity into 100% यानि 20 डिभाइड बाई 100 इन्टु 100% यानि 20%। अब मानौ तपाईँले र मैले लगानी बढाउने बारेमा सोच्यौँ, तपाईँले पनि 25 रुपियाँ थप्नुभयो र मैले पनि 25 रुपियाँ थपेँ भनेपछि हाम्रो टोटल इक्विटी कति भयो त? पहिला थियो 100, अब तपाईँको र मेरो 25 25 मिलाएर अब भयो 150। मानौ यो वर्ष हाम्रो कम्पनीले सबै खर्च कताएर 20 होइन 40 रुपियाँ कमायो भनेपछि यो वर्षको हाम्रो रिटर्न अन इक्विटी कति भयो त? यो वर्षको हाम्रो रिटर्न अन इक्विटी भयो 40 divide by 150 into 100% यानि 26.67%। मानौ हाम्रो जुन कम्पनीले 40 रुपियाँ कमायो त्यो 40 रुपियाँलाई हामीले युज गरेनौँ, त्यो 40 रुपियाँलाई हामीले कम्पनीमै रिइन्भेस्ट गऱ्यौँ भनेपछि हाम्रो कम्पनीको इक्विटी के हुन्छ त? हाम्रो कम्पनीको इक्विटी अब बढ्छ। पहिले हाम्रो कम्पनीको इक्विटी थियो 150 रुपियाँ, अब त्यो 40 रुपियाँ थपेपछि कति भयो त हाम्रो कम्पनीको इक्विटी? अब हाम्रो कम्पनीको इक्विटी भयो 190 रुपियाँ। अब मानौ यो वर्ष चाहिँ त्यो कम्पनीले 40बाट बढाएर 50 रुपियाँ प्रफिट कमायो, अब भनेपछि यो वर्षको रिटर्न अन इक्विटी कति भयो त? यो वर्षको रिटर्न अन इक्विटी भयो 50 divided by 190 into 100% यानि 26.3%। अब कुरा गरौँ तेस्रो रिक्वायरमेन्टको, त्यो हो फाइनेन्सियल कम्पनीले विगत 10 वर्षदेखि हरेक वर्ष आफ्नो लोन ग्रोथलाई कम्तीमा पनि 15%ले बढाउन सक्नुपर्ने हुन्छ। मानौ अस्तिको वर्ष 1 अर्ब रुपियाँ लोन दिएको थियो भने यो वर्ष त्यसलाई 15%ले बढाएर लोन दिन सक्नुपर्ने हुन्छ। यदि कुनै फाइनेन्सियल कम्पनीको मार्केट क्याप 100 करोड भन्दा बढी छ, रिटर्न अन इक्विटी मिनिमम पनि 15% छ र यदि त्यो ब्याङ्कले पछिल्लो 10 वर्षदेखि आफ्नो लोनलाई मिनिमम पनि 15%ले हरेक वर्ष बढाउन सकेको छ भने त्यस्तो ब्याङ्कमा कफी can investment strategy यानि buy and hold or buy and forget strategy अपनाउन सकिन्छ। अब कुरा गरौँ नन फाइनेन्सियल कम्पनीको बारेमा। कस्तो कम्पनीलाई नन फाइनेन्सियल कम्पनी भन्ने त? नन फाइनेन्सियल कम्पनीले लोन दिने काम गर्दैनन्, जस्तै सिमेन्ट कम्पनी, टेलिकम्युनिकेसन कम्पनी।
अब प्रश्न आउँछ, कस्तो नन फाइनेन्सियल कम्पनीमा coffee can investment strategy apply गर्ने त? यसको लागि पनि लेखकले तीनवटा रिक्वायरमेन्ट भनेका छन्। पहिलो रिक्वायरमेन्ट हो मार्केट क्याप 100 करोड भन्दा बढी हुनुपर्छ। यो अघिनको फाइनेन्सियल कम्पनीको जस्तै हो। अब कुरा गरौँ दोस्रो रिक्वायरमेन्टको, त्यो return on capital employed. Return on capital employed 15% भन्दा बढी हुनुपर्छ। अब प्रश्न आउँछ, रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको के हो त? मानौ तपाईँले र मैले मिलेर एउटा बिजनेस स्टार्ट गऱ्यौँ। तपाईँले 50 रुपियाँ हाल्नुभयो र मैले 50 रुपियाँ हालेँ भनेपछि हाम्रो कम्पनीको टोटल इक्विटी कति भयो त? तपाईँको 50 र मेरो 50 गरेर 100 रुपियाँ। मानौ हामीले कोही साथीसँग मागेर 50 रुपियाँ एक्स्ट्रा थप्यौँ एज अ लोन, भनेपछि हाम्रो कम्पनीको टोटल क्यापिटल कति भयो त? टोटल इक्विटी 100 रुपियाँ प्लस टोटल लोन 50 रुपियाँ, भनेपछि हाम्रो कम्पनीको टोटल क्यापिटल कति भयो? 150 रुपिस। मानौ हाम्रो कम्पनीले यो वर्ष सबै खर्च कटाएर 30 रुपियाँ कमायो भनेपछि हाम्रो कम्पनीको नेट प्रफिट भयो 30, भनेपछि हाम्रो कम्पनीको यो वर्षको रिटर्न अन क्यापिटल इम्प्लोइड भयो net profit divide by total capital into 100%, यानि 30 divide by 150 into 100%, यानि 20%। अब कुरा गरौँ तेस्रो रिक्वायरमेन्टको, त्यो हो पछिल्लो 10 वर्षदेखि कम्पनीले हरेक वर्ष कम्तीमा पनि आफ्नो रिभेन्यू ग्रोथलाई 10%ले बढाउन सकेको हुनुपर्दछ। यदि कुनै नन फाइनेन्सियल कम्पनीको मार्केट क्याप 100 करोड भन्दा बढी छ, return on capital employed minimum पनि 15% छ र यदि त्यस कम्पनीले पछिल्लो 10 वर्षमा हरेक वर्ष आफ्नो रिभेन्यूलाई मिनिमम पनि 10%ले बढाउन सकेको छ भने त्यस्तो कम्पनीमा कफी can investment strategy यानि बाई एन्ड होल्ड स्ट्राटेजी अपनाउन सकिन्छ। यो तीनवटा रिक्वायरमेन्ट फलो गर्ने फाइनेन्सियल र नन फाइनेन्सियल कम्पनी मार्केटमा धेरै छन्। हामीले कम्तीमा पनि 9-10 वटा यस्तो कम्पनी खोजेर तिनीहरूमा लगानी गर्नुपर्दछ। हामीले एउटा मात्र कम्पनीमा लगानी गर्नु हुँदैन। आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। केही सुझाव भए तल कमेन्टमा टाइप गर्न पनि नभुल्नु होला र भविष्यमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया गरी तपाईँको र मेरो यानि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। Bye bye.